बजेट सार्वजनिक पूर्व चुहावट भएको बारे छानबिन गर्न प्रतिपक्षी नेपाली कंग्रेसको माग अनुसार संसदीय समिति गठन। अवरोध अन्त्य भएपछि संसदमा बजेटमाथिको छलफल शुरू। सरकारले असन्तुलित ढंगमा ठूलो आकारको बजेट ल्याएको नेपाली कंग्रेसको आरोप। आफ्नो माग पूरा नभएको भन्दै सत्तारूढ़ माओवादी नै असन्तुष्ट। नेपालमा 90 लाख जनता खाद्य संकटबाट प्रत्यक्ष प्रभावित। सुदूरपश्चिमका पहाड़ी जिल्लामा मानवीय सहयोग आवश्यक रहेको अध्ययन प्रतिवेदनको निष्कर्ष। आईएसको नियन्त्रणमा रहेको इराकको फलुजा शहर फिर्ता लिन सरकारी सेनाद्वारा आक्रमण शुरू। र बक्सिङ संघमा साधारण सभालाई लिएर विवाद। आफूहरूको सहमति बिना साधारण सभा गर्न लागेको महासचिव गुरूङ पक्षको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
बजेट सार्वजनिक हुनु पूर्व सूचना चुहावट सम्बन्धमा छानबिन गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको माग अनुसार संसदीय विशेष समिति गठन भएको छ। व्यवस्थापिका संसदले कंग्रेस नेता रमेश लेखकको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेको हो। सो समितिले कार्यविधि भने सभामुखको निर्देशनमा आफै तय गर्नेछ। संसदमा बजेट सार्वजनिक हुनु पूर्व नै चुहावट भएको विषयमा समितिले छानबिन गर्नेछ। यस्तै विगतमा पनि भएका चुहावट सम्बन्धमा अनुसन्धान गरी त्यसलाई समेटेर आगामी दिनमा यसो हुन नदिन अपनाउनु पर्ने सावधानी समेत समेटेर प्रतिवेदन तयार गर्ने जिम्मेवारी दिएको छ। समितिलाई छानबिन गरी प्रतिवेदन तयार पार्न 3 महिना 15 दिनको समय दिएको छ। गत शनिबार संसदमा बजेट प्रस्तुत हुनु अगाडि नै संसदको विवरण सार्वजनिक भएको भन्दै छानबिनको माग राखेर प्रमुख प्रतिपक्षी कंग्रेसले हिजो संसद बैठक अवरूद्ध पारेको थियो।
एमाले नेतृत्वको सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथि व्यवस्थापिका संसदमा छलफल शुरू भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले असन्तुलित ढंगमा ठूलो आकारको बजेट ल्याइएको भन्दै आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रले आफूहरूको माग सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाएको छ। पहिलो दिनको छलफलमा भाग लिँदै कंग्रेसका सांसद रामशरण महतले अर्थशास्त्र र वित्तीय सिद्धान्त विपरीत अनावश्यक रूपमा ठूलो आकारको बजेट ल्याएको टिप्पणी गर्नुभयो।
यो बजेटले सामान्य अर्थशास्त्रका सिद्धान्त, वित्तीय सिद्धान्तको उल्लङ्घन गरेको छ र अनावश्यक रूपमा यसलाई ठूलो बनाइएको छ। यो 10.5 अरब भनेको नेपालको कुल गार्हस्थ उत्पादनको झन्डै 50%, झन्डै 50%, कुल गार्हस्थ उत्पादनको झन्डै 50%को बजेट भनेको छैन। त्यो सानो बजेट होइन, अस्वाभाविक बजेट हुन जान्छ।
राष्ट्रिय योजना आयोगले तोकेको सिलिङ भन्दा ठूलो आकारको बजेट सार्वजनिक गरेर सरकारले व्यावहारिक भन्दा पनि लोकप्रिय कार्यक्रम ल्याएको महतले आरोप लगाउनुभयो। सामाजिक सुरक्षा भत्ता दोब्बर गर्ने नीति सकारात्मक भए पनि यसको दुरूपयोग रोक्नुपर्ने उहाँको सुझाव थियो। पूर्व अर्थमन्त्री समेत रहेका महतले राज्यको ढुकुटीमा 209 अर्ब रूपियाँ जम्मा गरेर अर्को वर्ष लैजानु गैर जिम्मेवारी भएको बताउनुभयो।
88 अरब रुपियाँ अहिले आन्तरिक बरोइङ गरेर राष्ट्र ब्याङ्क र ब्याङ्कबाट सरकारको ढुकुटीमा थुपारिएको छ। अहिले झन्डै 209 अरब रुपियाँ सरकारको ढुकुटीमा थुपारिएको छ। किन भन्दाखेरि होइन, वर्षको अन्त्यसम्म त खर्च हुन्छ नि भनेर चाहिँ एउटा एक्सप्लेनेसन दिने प्रयास गरिएको छ, जुन कि गलत हो। यो वर्षको अन्त्यसम्म कदापि त्यो रकम हुँदैन। त्यसैले अर्को वर्षमा लानको लागि यो वर्षलाई चाहियो भनेर चाहिँ नि 88 अरब रुपियाँ बरोइङ लिमिट त पूरा गर्नु पर्यो नि भनेर भन्नु चाहिँ नि यो फिस्कल इन्डिसिप्लिन हो, इरेस्पोन्सिबिलिटी हो र यो सरासर गलत काम भएको छ।
प्रतिपक्षी कंग्रेसले पानी जहाज किन्ने र रेल निर्माण गर्ने विषयमा सरकारले हचुवाको आधारमा काम गर्न खोजेको टिप्पणी गरेको छ। सत्तारूढ़ एमालेका सांसदले भने राष्ट्रिय आवश्यकता अनुसार सन्तुलित बजेट आएको बताएका छन्। सांसद भरतमोहन अधिकारीले सामाजिक सुरक्षा भत्ता बढाउनु लोक कल्याणकारी राज्यको अवधारणा अनुसार भएको बताउनुभयो।
वृद्धवृद्धाहरू, ज्येष्ठ नागरिकहरू, अपाङ्ग भाइ बहिनीहरू र विधवा बहिनीहरूको लाई दिने अनुदानमा पनि दोब्बर गरेको छ। यो सबैले के देखाउँछ, यो के हो त भन्दा अब त हामी यो लोक कल्याणकारी राज्य हो। अब हामी लोक कल्याणकारी समाजवाद उन्मुख लोक कल्याणकारी राज्य भएपछि बुढाबुढीलाई हेर्ने कि नहेर्ने, उनलाई पनि चित्त बुझाउने नबुझाउने।
कृषिमा आत्मनिर्भर हुने तथा ऊर्जा विकासलाई प्राथमिकता दिनु बजेटको सकारात्मक पाटो भएको अधिकारीको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसदले बजेट सकारात्मक भए पनि आफूहरूले उठाएको मुद्दा सम्बोधन नभएको गुनासो गरेका छन्। सांसद धनीराम पौडेलले शहीद परिवारलाई दिइने रकमको विषयमा कमजोरी भएको बताउनुभयो।
हिजोका द्वन्द्व पीड़ितहरू भनेर राज्यले व्यवस्था गरेको हामीले शहीद भनेर सम्मान गरिरहेका व्यक्तिहरूका शहीद परिवारलाई दिने भनेको 5 लाख रुपियाँ यति बेला व्यवस्थित गरेर दिने भनिएको छ, तर विगतको सरकारले निर्णय गरेको 10 लाख रुपियाँ दिनुपर्दछ भन्ने कुराहरूलाई हामीले प्राथमिकताका साथ अगाडि सारिरहेका थियौं। 10 लाख मध्येको सरकारले तामाकोशीमा सेयर दिए हुन्छ भनेर भनिरहेको अवस्थामा त्यसको व्यवस्था गरिएको छैन।
सत्तारूढ़ राप्रपा नेपालले नेता पिछेको प्रतिष्ठानमा ठूलो रकम खर्च गर्ने परिपाटी अन्त्य गर्नुपर्ने माग गरेको छ। सो पार्टीका सांसद दिलनाथ गिरीले प्रतिष्ठानको नाममा रकम विनियोजन गर्नु उपयुक्त नभएको बताउनुभयो।
हाम्रो प्रणालीलाई हामीले जुन ढंगबाट विकास गर्न खोजेका छौं त्यो प्रणाली चाहिँ नि केही दलका नेता र कार्यकर्ता मिलेर बाँडी खाने प्रणालीको रूपमा जुन किसिमको एउटा सन्देश जान्छ, जुन 22 जना नेताहरूलाई व्यवस्थापन गर्ने जुन प्रतिष्ठानको निर्माण गरेर जो पैसाको व्यवस्था गरेको छ 50 करोडको, सर्वप्रथम त म यसलाई उपयुक्त छैन, यो खारिज गर्नुपर्दछ।
अर्को सत्तारूढ़ दल फोरम लोकतान्त्रिकले भने सरकारको नेतृत्वकर्ता एमाले बजेटलाई चुनावी घोषणा पत्र जस्तो बनाएको टिप्पणी गरेको छ। सांसद जितेन्द्र देवले चुनावी बजेट बनाउन खोजिएको आरोप लगाउनुभयो।
बहुतै आकर्षक र प्रधानमन्त्रीजी र अर्थमन्त्रीजीको पार्टीलाई धेरै फाइदा हुने गरी यो धेरै राम्रो आकर्षक वक्तव्य यसमा यो बजेटको रूपमा आएको छ। त्यसकारण मैले पहिलो प्राइमा फेसी यो प्रथम दृष्टिमा मैले भन्दाखेरि बहुत राम्रो चुनावी घोषणा पत्र या चुनावी बजेटको रूपमा यो बजेटलाई म आफ्नो प्रतिक्रिया दिन चाहन्छु।
प्रमुख प्रतिपक्षीको अवरोधपछि एक दिन ढिलो गरी शुरू भएको बजेटमाथिको छलफल भोलि पनि हुने संसद सचिवालयले जनाएको छ। आज सहित 3 दिन छलफल गरेपछि अर्थमन्त्री विष्णु पौडेलले सांसदले उठाएको विषयको जवाफ दिनुहुनेछ।
कर्मचारीको पारिश्रमिक 25% वृद्धि गर्दै सरकारले आगामी वर्षको बजेट सार्वजनिक गरेको छ। एकाध वर्ष बाहेक कर्मचारीको तलब बजेट लगतै सधैँजसो बढ्ने गरेको छ। बढ़ेको तलब थाप्ने कर्मचारीलाई बजेटले राहत दिए पनि त्योसँगै आकाशिने बजार भावले अन्य सर्वसाधारणमा भने चिन्ता थपेको छ। यसअघि नै राष्ट्र बैंकले 10% मूल्य वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरिसकेको छ। यस्तोमा कर्मचारीको तलबसँगै आगामी आर्थिक वर्षमा दोहोरो अंकको मूल्य वृद्धि हुने भन्दै सबैमा चिन्ता थपिएको छ। एक रिपोर्ट।
मुद्राको आपूर्ति बढ्ने तर चाहिँ वस्तु तथा सेवाहरूको मात्रा चाहिँ नबढ्ने यथावत रह्यो भने त्यसले मूल्यवृद्धि ल्याउँछ। अहिलेको बजेटको कारणले गर्दाखेरि वास्तवमा जुन आशंका छ नि मुद्राहरू चाहिँ मात्रै बढ्छ, यसमा चाहिँ यो देशभित्र चाहिँ उत्पादन चाहिँ बढ्न सक्दैन, आयातलाई यसले चाहिँ असर पार्छ भन्ने कुरो चाहिँ यो हिसाबले हेर्दाखेरि मूल्यवृद्धिमा चाहिँ जुन हिसाबले चाप पर्छ भनेको छ त्यो हिसाबले चाप नपर्न सक्छ भन्ने चाहिँ मेरो ठम्याइ हो।
अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार गोविन्द नेपालको भनाई मान्य हो भने कर्मचारीको तलब वृद्धिले बजार मूल्य आकाशिँदैन, तर सार्वजनिक प्रशासनलाई सक्षम, संवेदनशील, जिम्मेवार, विकास मैत्री बनाउनु पर्ने भएकाले पारिश्रमिकको वृद्धि आवश्यक भए पनि कुनै न कुनै हिसाबबाट यसको मार सर्वसाधारणले खेप्नुपर्ने बताउँछन् अर्थशास्त्री शंकर शर्मा।
मूल्य वृद्धि पनि हुने, तलब भत्ता पनि बढ्ने भएपछि यो निजी क्षेत्रमा काम गर्ने कुराहरूको प्रेसर हुन्छ। उत्पादकत्व चाहिँ नबढ्ने, फेरि तलब भत्तामा 25% प्रेसर पर्यो भने उद्योग व्यवसायीले म त उद्योगै खोल्दिन अथवा म चाहिँ कामदारै राख्दिन भन्ने इन्सेन्टिभ चाहिँ बढ्दै जान्छ भन्ने यो शास्त्रको सामान्य सिद्धान्त ठूलो छ।
अघिल्लो दुई आर्थिक वर्षमा पनि सरकारी कर्मचारीको तलब बढेकै थियो। 2072-73मा अर्थमन्त्री रामशरण महतले 10% तलब वृद्धि गरेका थिए। त्यसअघि शंकर कोइरालाले बिरामी परेका कर्मचारीलाई उपचार गर्न 5 लाख रूपियाँ उपलब्ध गराउने व्यवस्था गरेका थिए। यसरी कर्मचारीको तलब र सुविधा बढाउँदा बजारमा मूल्य वृद्धि हुने उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष भवानी राणाको भनाइ छ।
जुन 25% बढेको छ त्यसले अवश्य नै मार्केटमा चाहिँ इन्फ्लेसन रेट चाहिँ अलिकति बढ्छ। र हाम्रो प्राइभेट सेक्टरको कुरा गर्दा हाम्रो जुन एउटा अग्रिमेन्ट छ नि हाम्रो ट्रेड युनियनसँग, र हामीले प्रत्येक वर्षलाई रिभ्यू गरेर हामीले चाहिँ बढाउने गरेका छौँ। रेटमा चाहिँ इन्फ्लेसन चाहिँ हुन्छ भन्ने चाहिँ हामीले अनुमान गरेको छौँ।
झट्ट हेर्दा तलब वृद्धि र मूल्य वृद्धि बीच कुनै सम्बन्ध देखिँदैन, तर त्यसै पनि मूल्य वृद्धि नियन्त्रण गर्न सरकार असफल भइरहेको सन्दर्भमा बढेको कर्मचारीको तलबले बजारमा मूल्य वृद्धि गराउँदैन भन्न सकिन्न। यस्तोमा मूल्य वृद्धिलाई नियन्त्रण गर्ने दावी गर्छन् अर्थमन्त्री विष्णु पौडेल।
तलब वृद्धिको सन्दर्भमा सन्तुलित ढंगले नै आफूलाई प्रस्तुत गरेको हो। कर्मचारी प्रशासनलाई जवाफदेहीपूर्ण ढंगले काम गर्न सक्ने बनाउनका लागि पनि एक अर्थमा सोच्नुपर्ने आवश्यकता थियो, सम्बोधन गर्नुपर्ने आवश्यकता थियो। लामो समयदेखि यो खास गरिकन महँगी नियन्त्रण जस्ता प्रश्नहरूमा राज्यको गम्भीर ध्यान आकर्षित भएको छ। यो पाटोमा अत्यन्तै सिरियस छौँ।
रेडियो कान्तिपुरका लागि किरण अधिकारी, काठमाडौँ।
नेपालमा 90 लाख जनता खाद्यान्न संकटबाट प्रत्यक्ष प्रभावित भएको एक अध्ययनले देखाएको छ। विश्व खाद्य कार्यक्रम अन्तर्गत खाद्य सुरक्षाका क्षेत्रमा कार्यरत नेक्सा परियोजनाले धनकुटाको हिलेमा आयोजना गरेको पूर्वाञ्चल स्तरीय भेलामा यस्तो जानकारी दिइएको हो। महाभूकम्प, भारतको अघोषित नाकाबन्दी लगायतका कारण नेपालका कर्णाली, बाजुरा लगायत 9 जिल्लाका 220 गाविस, यसलाई पुनः सुन्नुहोस्, कर्णाली, बाजुरा लगायत 9 जिल्लाका 120 गाविस उच्चतम खाद्य असुरक्षाको स्थितिमा रहेको संस्थाले जनाएको छ। ती जिल्लाका 2,40,000 जनसंख्या प्रत्यक्ष प्रभावित भएकाले मानवीय सहयोग समेत आवश्यक रहेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। कृषि मन्त्रालय, राष्ट्रिय योजना आयोग र विश्व खाद्य कार्यक्रमबीच सन् 2012मा भएको त्रिपक्षीय सम्झौता बमोजिम नेक्सा परियोजनाले नेपालमा खाद्य सुरक्षा अवस्थाबारे अध्ययन गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अन्तर्राष्ट्रिय गिरोहले पश्चिम तराईका जंगल र निकुञ्जका बाघ मार्न भारतीय बाबरिया प्रयोग गरेको पुष्टि भएपछि सूक्ष्म निगरानी बढ़ाइएको छ। 3 महिना अघि बर्दियाको ठाकुरद्वारामा बसेको फ्रान्स, भारत र नेपालका इन्टरपोलका अधिकारी बीच भएको बैठकले बाघ तस्कर गिरोह विरूद्ध बनाएको रणनीति अनुरूप सूक्ष्म अनुसन्धान शुरू गरिएको हो। तस्करहरू अनेक भेषमा लुकिएको हुन सक्ने भन्दै शंकास्पद मागेर हिँड्ने मगन्थे जोगी र कुशबदिया निगरानीमा परेका छन्। जनावरको दारा, हड्डी र नंगराको माला लगाएर गाउँमा हिँडडुल गर्ने जोगीको भेषमा रहेका व्यक्तिलाई निकुञ्जका अधिकारीले निगरानी गर्न थालेका हुन्। पछिल्लो पल्ट जोगीको भेषमा शंकास्पद गतिविधि गर्ने भारत हार्दोई ग्रामीण गाउँका छोटेनाथ लाल र बब्लु लाललाई पक्राउ गरिएको छ। उनीहरूको साथमा जनावरको हड्डी, दारा, डंगरा भेटिएका छन्। बाँके राष्ट्रिय निकुञ्जका निमित्त संरक्षण अधिकृत लालमणि भण्डारीले बाघ तस्करी गर्न विभिन्न भेषमा तस्कर सक्रिय भएको सूचना पाएपछि निगरानी बढ़ाएको बताउनुभयो। त्यस्तै जंगली जनावर मार्न प्रयोग गर्ने हतियार सहित नेपालगंजका कुचबदिया समुदायका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पनि बहानामा नेपाल विद्यार्थी संघको 11औं अधिवेशनको मिति नसार्न निर्देशन दिनुभएको छ। राजधानीमा आज नेवी संघले गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले तोकिएको मितिभित्रै महाधिवेशन गर्न निर्देशन दिनुभएको हो। पार्टी सभापतिमा देउवा निर्वाचित भएपछि बसेको कंग्रेसको केन्द्रीय समिति बैठकले भ्रातृ संगठनलाई 6 महिनाभित्र महाधिवेशन गर्न निर्देशन दिएको थियो। यो समयसीमा भदौ मसान्तमा सकिँदैछ। कार्यक्रममा देउवाले भन्नुभयो, समयमै अधिवेशन नहुँदा 50 वर्ष पुगेका पनि नेवी संघ ताकेर बस्नु परेको छ। 25 वर्षमा त म आफै अध्यक्ष भइसकेको थिएँ। उहाँले भातृ संगठनको महाधिवेशनमा पार्टीले हस्तक्षेप नगर्ने तर विधिसम्मत तरिकाबाट नेतृत्व चुन्न सुझाव दिनुभयो। देउवाले भन्नुभयो, सधैँ नेताहरूले गरेनन् भनेर हुन्न, म 3 चोटि प्रधानमन्त्री भइसके, अब तपाईहरूको पालो हो, मुलुक र पार्टीको जिम्मेवारीमा पनि तपाईहरू आउनुपर्छ। नेवी संघले महाधिवेशनमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रममाथि सुझाव संकलनका लागि प्रशिक्षण आयोजना गरेको हो। 7वटै प्रदेशमा प्रशिक्षण कार्यक्रम आयोजना गरिने नेवी संघका नेता युपी लामिछानेले जानकारी दिनुभयो। यसैबीच महाधिवेशनको मिति र स्थान तोक्न आगामी मंगलबार नेवी संघको केन्द्रीय समिति बैठक बस्ने भएको छ। असार मसान्तभित्र महाधिवेशन गर्ने प्रस्ताव अध्यक्ष रञ्जित कर्णले बैठकमा गर्ने बुझिएको छ। काठमाडौँ, पोखरा, चितवन वा विराटनगरलाई महाधिवेशन स्थलका रूपमा प्रस्ताव गर्ने तयारी भएको नेवी संघ स्रोतले जनायो।
जलविद्युत क्षेत्रमा लगानीको सम्भावना अध्ययनबारे दुई दिने सम्मेलन राजधानीमा आज शुरू भएको छ। पावर इन्भेस्टमेन्ट समिट 2016 नाम दिइएको सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपालमा गरेको लगानी सुरक्षित भएको भन्दै ढुक्क भएर लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभयो। नेपाललाई लगानीको केन्द्र बनाउने प्रयास गरिरहेको भन्दै उहाँले आन्तरिक आवश्यकता पूरा गर्दै ऊर्जा बिक्री गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। उहाँले नेपालमा ऊर्जा क्षेत्रको विकासका लागि स्वर्ण युग शुरू भएको समेत दावी गर्नुभयो। सम्मेलनमा ऊर्जा उत्पादन र जलविद्युतका क्षेत्रमा काम गर्ने विभिन्न 10 राष्ट्रका प्रतिनिधिको सहभागिता छ। सम्मेलनको पहिलो दिन आज नेपालमा जलविद्युतको सम्भावना र चुनौतीबारे छलफल भएको छ।
विद्यार्थीले पाठ्य पुस्तक नपाउँदा बझाङमा पठन पाठन प्रभावित भएको छ। जिल्लामा 50% विद्यार्थीमा पाठ्यपुस्तकको अभाव भएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। भर्ना अभियान सकिएर पढ़ाई शुरू भएको 2 महिना बितिसक्दा पनि पुस्तक नपाएपछि पठन पाठनमा समस्या आएको हो। प्राथमिक तहका पाठ्यपुस्तकमा खासै अभाव नभए पनि माध्यमिक र निम्न माध्यमिक तहका विद्यार्थीलाई भने पुस्तक अभाव भएको जिल्ला शिक्षा अधिकारी मदन बहादुर थापाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब लन्डन डायरीको पालो।
लन्डन डायरीमा रूपेश सिलवालको स्वागत तथा अभिवादन। गत आइतबार लन्डन स्थित नेपाली दूतावासमा नेपाल पर्यटन बोर्ड युके र शेर्पा एसोसिएसन युकेको संयुक्त आयोजनामा 9औं सगरमाथा दिवस मनाइयो। कार्यक्रममा सगरमाथा क्षेत्रमा बढ़िरहेको प्रदूषणप्रति गम्भीर चासो व्यक्त गरिएको थियो। त्यस्तै लन्डन स्थित नेपाली दूतावासमा 9औं गणतन्त्र दिवस पनि मनाइएको छ। कार्यक्रममा नेपालका सभासद दिना उपाध्यायको समेत उपस्थिति रहेको थियो। बेलायतमा बसोबास गर्ने नेपालीहरूको समूहले सन् 1960 वा 56 वर्ष पहिले स्थापित युरोपकै सबैभन्दा पुरानो नेपाली संस्थामा अहिले भने महिला नेतृत्व छाएको छ। शनिबार लन्डनमा सम्पन्न यतिको 27औं साधारण सभाले समाजसेवी महिला पिपला देवाललाई सर्वसम्मत अध्यक्ष चयन गरेको छ। क्वीन्स गोर्खा सिग्नल्सले यस वर्षको गोर्खा कप ट्रफी हात पारेको छ। विजेतालाई विशेष अतिथि रसमोर क्षेत्रकी श्रीमती मेयर ज्याकी भोस्प्रेडले नगद तथा ट्रफी प्रदान गरेकी थिइन्।
It's been fantastic meeting the players before the match.
तमुदी युकेले हरेक वर्ष आयोजना गर्ने गोर्खा कपको यो वर्ष 14औं संस्करण हो। आयोजक तमुदी युकेका अध्यक्ष रामचन्द्र सूर्य गुरुङ।
तमुदी युकेले गरेको आयोजनामा सफल पारिदिनु भयो, त्यसको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो तमुदी युकेको तर्फबाट यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
विभिन्न जातीय संस्थाहरूको बाहुल्यता रहेको बेलायतमा तमुदी गुरुङ समुदायको संस्था भए पनि यसले विभिन्न समुदाय, जात, भौगोलिकतालाई समेटेर वृहत कार्यक्रमहरू पस्कँदै सबै नेपालीहरूमाझ लोकप्रिय बनेको छ। प्रवासी नेपाली मञ्च जर्मनीमा रामचन्द्र आचार्य सर्वसम्मत निर्वाचित भएका छन् भने नेदरल्याण्डमा प्रेमा काजी गुरुङ चुनिएका छन्। नेपाली चलचित्र जंगे बेलायतमा प्रदर्शन गरिएको छ। स्कटल्याण्डमा नेपाली चलचित्र ड्रीम्स सफल प्रदर्शन भएको छ। अन्तमा विश्व वातावरण दिवसको अवसर पारेर बेलायत स्थित नेपाली साहित्यकारहरूले वातावरण विषयक साहित्य सम्मेलन गर्ने भएका छन्। युरोपियन गठबन्धनमा बेलायत प्रवेश गर्ने वा नगर्ने टुङ्गो लगाउन यसै वर्ष 23 जुनमा हुन गइरहेको ऐतिहासिक जनमत संग्रहमा बेलायतवासी नेपालीहरूका सन्दर्भ आगामी लन्डन डायरीमा प्रस्तुत गर्नेछौं। आजलाई लन्डन डायरी यति नै। म रूपेश सिलवाल बिदा चाहन्छु। नमस्ते।
लन्डन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले आर्थिक वृद्धिका लागि उत्पादन बढाउने बताए पनि सरकारी स्वामित्वका अधिकांश उद्योगहरू भने व्यवस्थापकीय कमजोरीका कारण अलपत्र परेका छन्। अर्थमन्त्री विष्णु पौडेलले आन्तरिक उत्पादन बढाउने गरी बजेट विनियोजन गरेको दावी गरे पनि बन्द हुने अवस्थामा पुगेका सरकारी स्वामित्वका उद्योगमा भने बजेट विनियोजन हुन सकेन। तनहुस्थित गोर्खाली रबर उद्योग, Biratnagar jute mills, Nepal metal company लगायत सरकारी स्वामित्वका झण्डै दर्जन उद्योगहरू उत्पादन क्षमता वृद्धि गरी आन्तरिक बजारमा प्रतिस्पर्धा गर्न नसक्दा बन्द हुने अवस्थामा पुगेका छन्। बुटवल धागो कारखाना, रघुपति जुट मिल्सको अवस्था पनि उस्तै छ। तर यी कम्पनीको स्तर उन्नतिका लागि सरकारले बजेट व्यवस्थापन गर्न सकेको छैन। 2041 सालमा स्थापना भएको गोरखाली रबर उद्योग राजनीतिक खिचातानीका कारण बन्द हुने अवस्थामा पुगेको छ। तर यसको पुनर्स्थापनाका लागि सरकारी पहल भने हुन सकेको छैन। सो उद्योग पुनर्सञ्चालनमा ल्याउन 2 अर्ब रूपियाँ लागत लाग्ने सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षाले देखाएको छ। सरकारी स्वामित्वको विराटनगर जुट मिल सरकारले चलाउन नसकेपछि 25 वर्षका लागि भारतीय निजी कम्पनीलाई भाडामा दिइएको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबार मापक नेप्से परिसूचक आज 5.16 अंकले उकालो लागेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये जलविद्युत समूहको उपसूचक 227.18 अंकले वृद्धि भएकाले नेप्सेमा सुधार देखिएको हो। बजार परिसूचक हिजोको तुलनामा 0.34 प्रतिशतले वृद्धि भई 1532.12 अंकमा पुगेको छ। कुल 136 कम्पनीको 1 अर्ब 32 करोड़ 26 लाख 30,504 रूपियाँ बराबरको शेयर कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। आईएसको नियन्त्रणमा रहेको इराकको फलुजा शहरलाई फिर्ता लिने प्रयास स्वरूप त्यहाँको सरकारी सेनाले आक्रमण गरेको छ। फलुजा शहर लगभग आफ्नो नियन्त्रणमा आइसकेको सरकारको दावी छ। आईएसका लडाकुमाथि विजय हासिल गर्न सफल भए पनि आफूहरूतर्फ ठूलो हताहती भएको इराकी सेनाको उच्च स्रोतले बताएको छ। सो क्षेत्रमा 50,000 भन्दा बढ़ी सर्वसाधारण फँसेका छन्। खाद्यान्न संकटका कारण त्यहाँ फँसेका मानिसहरूको अवस्था नाजुक रहेको बीबीसीले उल्लेख गरेको छ। सन् 2014 को जनवरीमा फलुजा शहर आईएसले नियन्त्रणमा लिएको थियो।
सिरियाको विद्रोही नियन्त्रित इदलिब शहरमा भएको हवाई आक्रमणमा 23 जनाको मृत्यु भएको छ। एक अस्पताल तथा सार्वजनिक बगैंचा नजिक भएको आक्रमणमा मारिनेमा 7 जना बालबालिका समेत छन्। आक्रमणमा कैयौं घाइते भएका छन्। बेलायती मानवाधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले सो आक्रमण रूसले गराएको दावी गरेको छ। रूसले पनि आक्रमणमा आफ्नो संलग्नता नरहेको बताएको छ। इदलिब शहरमा अलकायदा सम्बद्ध नुसरा फ्रन्टको पकड़ रहेको छ। गत फेब्रुअरीमा भएको शान्ति प्रक्रियामा रूस र अमेरिकाले नुसरा फ्रन्टलाई बहिष्कार गरेका थिए।
अब खेल प्रसंग। साधारण सभा लिएर नेपाल बक्सिङ संघ भित्रको विवाद उत्पन्न भएको छ। नयाँ नेतृत्व चयनका लागि आगामी जेठ 22 गते बोलाइएको संघको साधारण सभा रोक्न महासचिव दीपक गुरूङको पक्षले माग गरेको छ। विधि र विधान विपरीत अध्यक्षले एकलौटी रूपमा साधारण सभाको मिति तोकेको भन्दै महासचिव गुरूङ सहितले साधारण सभा स्थगित गर्न माग गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल ओलम्पिक कमिटिको स्वीकृति नलिएर हुन लागेको साधारण सभा अवैधानिक भएको सो पक्षको आरोप छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै महासचिव गुरूङ पक्षले पछिल्ला एक वर्षमा अध्यक्षले एकलौटी रूपमा संघ चलाएको आरोप लगायो। कोठे निर्णयबाट तत्कालीन अध्यक्ष राजीव श्रेष्ठले साधारण सभा गर्न लागेको भन्दै आफ्नो माग सुनवाई नभए अदालतमा जाने समेत उहाँको भनाइ थियो। बक्सिङ संघको 4 वर्षीय कार्यकाल गत फागुन 5 गते सकिएको थियो। परिषदले निर्वाचनको स्वीकृति नदिए पनि संघको साधारण सभा आगामी शनिबार गरिने भएको छ।
बंगबन्धु गोल्ड कप र सागमा स्वर्ण जित्ने फुटबल खेलाड़ी तथा प्रशिक्षकलाई अखिल नेपाल फुटबल संघ एन्फाले नगद सहित सम्मान गरेको छ। बांगलादेशमा भएको बंगबन्धु गोल्ड कप र भारतमा भएको 12औं सागमा स्वर्ण जितेका पुरूष फुटबल टोलीका प्रशिक्षक तथा खेलाड़ीलाई जनही 10 लाख रूपियाँले पुरस्कृत गरिने एन्फाले यसअघि नै घोषणा गरेको थियो। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले सम्पूर्ण खेलाड़ी तथा प्रशिक्षकलाई सम्मान गर्दै चेक हस्तान्तरण गर्नुभयो। बंगबन्धु गोल्ड कपको 5 लाख र साग फुटबलको 5 लाख गरेर एन्फाले प्रति खेलाड़ीलाई 10 लाखले पुरस्कृत गरेको हो। दुई मध्ये एक प्रतियोगितामा मात्र सहभागी खेलाड़ीले भने 5 लाख रूपियाँ प्राप्त गरेका छन्। यस्तै वर्षको सर्वोत्कृष्ट खेलाड़ीको रूपमा राजु तामाङलाई 25 लाख रूपियाँ सहित एन्फाले सम्मान गरेको छ। यसअघि वर्ष खेलाड़ीलाई एन्फाले अपार्टमेन्टबाट सम्मानित गर्दै आएको थियो। यस्तै 12औं सागको महिला फुटबलमा रजत पदक जित्ने टोलीलाई पनि जनही 1 लाख रूपियाँ सहित सम्मान गरिएको छ।
अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।